मिनासान कोनिचिवा। आज फेरि ग्राउन्ड ह्यान्डलिङको इक्जामको लागि आउने क्वेसनहरू बाँकी लिएर आएको छु। र अस्ति हामीले 20 नम्बरसम्म पढेको थिएँ र आज हामी 21बाट पढ्नेछौँ र 21 नम्बरमा क्वेसन रहेको छ यस्तो। खाकी नो माकु नो आइजुवा नानी हो सिमेसिमासका भनेको छ। तल दिएको चिन्ह अथवा मार्कको सङ्केतले के देखाउँछ है, यो चिन्हको अर्थ के हो त यो है, यो चिन्हले के देखाउँछ भन्ने कुरा छ। अब तल अप्सन रहेको छ इचीमा तेसी भनेको स्टप रोक भनेको, निमा छ मासुको चोकोसिन भनेको गो स्ट्रेट अहेड भनेको सिधा अगाडि जानु भनेको, र सानोमा छ क्यु तेसी भनेको चाहिँ इमर्जेन्सी स्टप होइन, इमर्जेन्सी स्टप हो, आपतकालीन रोक, अचानक रोक भनेको। र यो चिन्हको अर्थ नै 3 नम्बरको एन्सर हुन्छ, त्यो नै हो क्यु तेसी। र क्यु तेसी भनेको चाहिँ इमर्जेन्सी स्टप के होइन, आपतकालीन रोक अथवा अचानक रोक्ने भन्ने खालको सङ्केत जनाउँछ है यसले। ल यस्तै खालको सङ्केतहरू पनि इक्जाममा आउँछन् र यसरी तपाईँहरूले चिन्हहरूको बारेमा तपाईँहरूले याद गर्दा राम्रो हुन्छ है। किताबमा यो सबै किताबमा छ है फेरि। अब निजो निबान हेरौँ, 22 नम्बरको हेरौँ क्वेसन। खाकी नो जुदे आन्चिकोरिक्सोन राइतो वा दोदेशका। तलको चित्रमा एन्टी कोलेक्सन लाइट अथवा टक्कर रोक्ने बत्ती कुन हो त? एन्टी कोलेक्सन लाइट है, रेड बेकन लाइट भन्छ यसलाई। विमानको चाहिँ एयरप्लेनको चाहिँ रेड बेकन लाइट कुन हो होइन, एन्टी कोलोजन लाइट कुन चाहिँ हो त? त्यो झिपझिप बल्छ नि त होइन स्टार्ट हुने बेलामा है, त्यो बत्ती कुन हो भनेको छ, इची हो कि नि हो कि सानो हो त होइन। अब यहाँ छ, यसको मैले यहाँ पनि व्याख्या गरेको छ। इन्जिन सुरु गर्नु अघि र विमान चलाउन थाल्दा अनिवार्य रूपमा यो बल्छ यो बत्ती है, यो एन्टी कोलिजन लाइट चाहिँ बल्छ है। र वरिपरिका कर्मचारी वा अन्य विमानलाई यो विमान चल्दैछ र इन्जिन सुरु हुँदैछ भनेर चाहिँ खबर गर्ने यो चाहिँ बत्ती हो क्या। त्यस कारणले गर्दा कुन चाहिँ बत्ती हो होला त यो है, इची हो कि नि हो कि सानो हो त है? यसको उत्तर रहेको छ सानबान है। र एन्टी कोलिजन लाइट भनेको यो हो है, यो माथि यो विमानको माथिल्लो भागको है, ककपिटको माथिल्लो भागको रेड लाइट र यो पखेटामा हुन्छ नि जुन इन्जिनको पखेटा अगाडि होइन, हो त्यसको भागमा चाहिँ हुने बत्तीलाई चाहिँ एन्टी कोलिजन लाइट भन्छ, रेड बेगन लाइट भनेर यसलाई चाहिँ इङ्ग्लिसमा भनिन्छ है। यो नै हो एन्टी कोलिजन लाइट। यस्तै किसिमको चित्रहरू पनि आउने गर्छन्, त्यसले गर्दाखेरि तपाईँले चाहिँ चित्रहरू पनि तपाईँले याद गर्दा राम्रो हुन्छ। अब निजो सानबानको मोन्दाई पढौँ। खाकी नो माकु नो आइजुवा नानी हो सिमेसिमासका। तल दिएको चिन्ह अथवा मार्कको सङ्केतले के देखाउँछ भनेको छ र यो चित्रको अर्थ के हो र यो चित्रले के भनेर सङ्केत गर्छ भनेको। र यसको अप्सन यहाँ रहेको छ इचिबानमा मिगिनी योरे भनेको दायाँपट्टि सर्नुहोस् भनेको होइन, निबानमा छ हिदारी नियोरे भनेको बायाँपट्टि सर्नुहोस् भनेको, र सानबानमा छ चोकु तोरी हादोसी भनेको चाहिँ चोक भन्छ यसलाई होइन, चोक भनेको चक्का रोक्ने ब्लक क्या है, गाडीको पाङ्राहरू, गाडीको टायर है, गाडीको टायर रोक्ने एउटा चाहिँ वस्तु हुन्छ, त्यसलाई चाहिँ चोक्कु भन्छ है। र त्यो चाहिँ हटाउनुहोस् भनेको छ हो। त्यस कारणले यो चिन्हको अर्थ के हो त अब है, यहाँ के छ भनेदेखि यो चाहिँ यो कुन साइडबाट हो भनेदेखि ठिक आफूपट्टि हुन्छ होइन। अब यतापट्टि हो भने चाहिँ दायाँ भयो, यतापट्टि हो भने बायाँ भयो, यो चाहिँ यसरी जा भनेको छ। त्यस कारण गर्दाखेरि यसको एन्सर रहेको छ निवान है। त्यसैले यो चित्रले चाहिँ हिदारिनी योरे भन्ने सङ्केत दिएको छ, त्यसैले एन्सर चाहिँ निवान हो है। कोताए वा निवान देश हिदारिनी योरे यसरी देखाएको छ है, भनेको बायाँपट्टि सर्नुहोस् भन्ने सङ्केत दिएको छ, अरू चाहिँ हुँदैन है। यदि अर्कोपट्टि साइन यसरी दिएको भए के हुन्थ्यो, मिगिनी योरे हुन्थ्यो है, त्यो हुन्थ्यो। तर यसमा चाहिँ के दिएको छ भनेदेखि बायाँपट्टिको हातले इसारा गरेको छ होइन, त्यस कारणले हिदारिनी योरे हुन्छ, बायाँपट्टि सर्नुहोस् भन्ने सङ्केत भएको कारणले गर्दाखेरि हिदारिनी योरे चाहिँ हुन्छ है। यसमा तपाईँले निवान कोताए हो। अब निजो योनबानको मोन्दाई हेरौँ। खाकी नो माकुवा नानियो सिमेसिमासका।
तल दिएको चिन्ह मार्गको सङ्केतले के देखाउँछ भनेको छ र यो चिन्हले के जनाउँछ र यो चिन्हको अर्थ के हो त भन्ने कुरा छ। एकमा हेरौँ, जेम्पो युसेन योजी अगाडिको बाटो प्राथमिकता पहिले जाने अधिकार भनेको यसको अर्थ र भएको चिन्ह हो। निबानमा हेरौँ, स्यार्यो चुरोको साबो योजी भनेको चाहिँ सवारी साधनको लेन अथवा मार्ग क्रस हुने स्थानको चिन्ह हो हैन। अनि सानबान हेरौँ, औदान होदौ आरी योजी यहाँ पैदल यात्रु क्रसिङ अथवा यसलाई चाहिँ जेब्रा क्रसिङ भनिन्छ छ भन्ने चिन्ह हो है। यो तिनवटा मध्येमा यो कुनको चाहिँ यो एन्सर हुन सक्छ है यो चित्रको चाहिँ हैन। कुन चाहिँ हो भनेदेखि यसको एन्सर रहेको छ इचिबान है। वानको हुन्छ जेम्पो युसेन योजी भनेको अगाडिको बाटो प्राथमिकता दिने है, पहिलो जान दिने अधिकार हो। त्यो भनेको त्यो भएको चिन्ह चाहिँ यो हो है। यो चाहिँ इचिबानको चिन्ह भएको चित्र हो है। त्यसैले यो चित्रको एन्सर चाहिँ इचिबान हो है, इचिबान हो भनेर तपाईँले याद गर्नुहोस्। र तपाईँले किताबमा पनि विभिन्न चिन्हहरू छन्, चित्रहरू छन्, त्यो चित्रको बारेमा तपाईँले पढ्दा राम्रो हुन्छ। अब निजु गुबानको मन्दाई हेरौँ। खाकिनो माकुवा नानी ओ सिमेसिमासका तल दिएको चिन्हको सङ्केतले के देखाउँछ भनेको छ। र यो चित्रमा चाहिँ छाता छ र छाता माथिबाट चाहिँ पानी परेको जस्तो देखिन्छ हैन। त्यसैले यसको अप्सन हेरौँ। इचिबान खामोचु हो आमेनो नाकादे होकान सिनाकेरेबा नारानाई माल सामानलाई पानी अथवा वर्षामा राख्नै पर्छ है। त्यो सामानहरूलाई चाहिँ तपाईँले पानीभित्र राख्नै पर्छ, पानीमा भिजाउनै पर्छ भन्ने अर्थ हो। र निमान हेरौँ, खामोचुगा मिजुनी नुरेतेमो योइ भनेको चाहिँ माल सामानलाई चाहिँ पानीमा भिजे पनि हुन्छ अरे हैन। अनि सानमान हेरौँ, खामोचुगा मिजुनी नुरेतेवा इकेनाई भनेको छ माल सामानलाई चाहिँ पानीमा भिज्नु हुँदैन है, पानीमा भिज्न पाइँदैन, पानीमा भिज्नु हुँदैन भन्ने कुरा छ। त्यसैले यो चित्रको उत्तर कुन हो त है? यो चित्रको उत्तर हो सानबान है। यो चित्र चाहिँ पानीमा कुनै पनि सामानलाई पानीमा भिजाउनु हुँदैन, पानीमा भिजाउन मिल्दैन भन्ने अर्थ हो है यो चित्रले। त्यस कारण गर्दाखेरि यसको कोताए चाहिँ सानबान हो। अब निजु रोकुबानको मोन्दाई हेरौँ। खाकिनो माकुवा नानी ओ सिमेसिमासको तल दिएको चिन्हले अथवा चिन्हको सङ्केतले के देखाउँछ भनेको छ। यो चिन्हको अर्थ के हो त है यो चित्रको? यो चित्रमा चाहिँ लाइभ एनिमल्स लेखेको छ। लाइभ एनिमल्स भनेकै जनावरहरू हैन, जीवित जनावरहरू भनेर अर्थ बुझिन्छ। त्यस कारण गर्दाखेरि इचिबानमा के छ? पेत्तो छ। पेत्तो भनेको के हो त? जनावर भनेको, पेत्तो भनेको घर पालुवा जनावर है। निमा छ खुदामोनो, खुदामोनो भनेको फलफुल भइहाल्यो हैन। सानबानमा छ किकाई, किकाई भनेको चाहिँ मेसिन भयो है। त्यस कारणले यसको एन्सर के हो त? इचिबान हो है। पेत्तो, पेत्तो भनेको चाहिँ घर पालुवा जनावर हो। त्यसैले गर्दाखेरि यसमा के छ भने लाइभ एनिमल्स लेखेको छ, त्यस कारणले यो चाहिँ जनावरभित्र पर्छ, त्यस कारणले यो चाहिँ पेत्तो हो। यसको एन्सर चाहिँ पेत्तो हो भनेर बुझिन्छ है। अब पढौँ हामी निजु नानाबानको मन्दाई। सिङ्गापुर कौकुगाइसा नो कोदो निरेता वा दोरी देशको हुनेछ। सिङ्गापुर एयरलाइन्सको दुई अक्षरको कोड कुन हो भन्ने कुरा छ। What is the two letter code for Singapore Airlines भनेको छ। अब दुईवटा अक्षर हैन भएको सिङ्गापुरको कोड चाहिँ कुन हो त? तपाईँले यो विभिन्न कोडहरू पनि तपाईँले किताबमा याद गर्नुहोस्, किताबमा छ, त्यहाँ लेखेको, किताबको लास्टमा लेखेको छ है। हरेक एयरलाइन्सको कोड नम्बरहरू त्यहाँ लेखेको हुन्छ। त्यस कारणले सिङ्गापुरको कोड चाहिँ कुन हो त भन त? र यसको एन्सर चाहिँ निबानको हुन्छ, एसक्यू हुन्छ। र सिङ्गापुर एयरलाइन्सको दुईवटा अक्षरको कोड भएको चाहिँ एसक्यू हो हैन। र एसक्यू भनेकै सिङ्गापुर एयरलाइन्सको कोड नम्बर हो। त्यस कारण गर्दाखेरि विभिन्न कोडहरू चाहिँ यो किताबको है, किताबको लास्ट पेजमा हुन्छ। हरेक एयरलाइन्सको नाम र कोड नम्बर चाहिँ त्यहाँ किताबमा लेखेको हुन्छ। त्यो किताबमा तपाईँले विभिन्न किताबमा रहेको हुन्छ, त्यो किताबमा तपाईँले मजाले पढ्नुहोस् अनि याद पनि गर्नुहोस्, अनि तपाईँलाई सजिलो पनि हुन्छ। र यस्तो खालको कोडहरू पनि इक्जाममा आउने गर्छन् है।
अब 28 बानको मोन्दाई हेरौँ। नारिता कोकुसाई कुको नो सुरिरेता कोदो वा दोरे देशका है। यो भनेको नारिता इन्टरनेसनल एयरपोर्टको हैन 3 लेटर के 3 लेटर कोड चाहिँ कुन हो भन्ने कुरा छ। यसको एन्सर नै निबानको हो, किनभनेदेखि नारिता कोकुसाई कुको अथवा नारिता इन्टरनेसनल एयरपोर्टको 3 लेटर चाहिँ NRT हुन्छ है। NRT भन्ने कोड हो। तपाईले यो कोडहरू पनि याद गर्नुहोला, एक्जाममा चाहिँ आउने खालका क्वेसनहरू हो। त्यसकारण गर्दाखेरि किताबको लास्टमा गएर तपाईले विभिन्न कोडहरू पनि याद गर्दा राम्रो हुन्छ। अब 29 बानको मोन्दाई हेरौँ। फुतो नो तेङ्को नो बाइवा खानाराजो रट ओ ओकोनाई पुक्केनी आमामिजुगा सिन्यु सिनाइ यौनी सिमास भनेको हावापानी जस्ता मौसमी अवस्थाहरूमा अनिवार्य रूपमा डट गर्नुपर्छ, जसले गर्दा घर वा भवनमा वर्षाको पानी छिर्न नदियोस्, पानी छिर्न पाइँदैन, पानी छिर्न चाहिँ दिनु हुँदैन भन्ने कुरा छ है। र फुतो भनेको हावापानी भनेको, तेङ्को भनेको मौसम भनेको, वायुवा भनेको अवस्थाहरूमा भनेको, अनि खानाराजो भनेको अनिवार्य रूपमा सधैँ भनेको, अनि डट ओकुनाइ भनेको चाहिँ गर्नुपर्छ भनेको, बुक्केनी भनेको चाहिँ जसले गर्दा भनेको हैन, अनि आमामिजो भनेको चाहिँ अब पानी भनेको वर्षा पानी भनेको हैन, र सिन्नी भनेको चाहिँ पानी छिर्न नदिनु है, नदिनु घरमा त्यसका। अब यसको अप्सन यहाँ रहेको छ ज्यो हो खाकुनिन मौसम जानकारी जाँच गर्नु एउटा, आमामिजो सोची भनेको चाहिँ वर्षाको पानी रोक्ने व्यवस्था गर्नु है, अनि बहुसुई सोची भनेको पानी नछिर्ने व्यवस्था अथवा वाटर प्रुफिङ जलरोधक गर्नु है। भन्नाले यसमा कुन चाहिँ ठिक हुन्छ होला त है यसको एन्सर, र यसको एन्सर कुन होला त अब, र यसको एन्सर कुन हो भनेदेखि यसको एन्सर चाहिँ यसको कोताए अथवा यसको एन्सर चाहिँ सानबान हो, बहु सुई सोची हो, पानी नछिर्ने व्यवस्था गर्ने है आफूले है त, वाटर प्रुफिङ गर्ने। त्यसो गर्दा चाहिँ घर भवनमा चाहिँ पानीहरू छिर्न पाइँदैन भन्ने कुरा हो है। अब सान्जुबानको मुन्दा हेरौँ। कौको खिङको नो आन्जेन तो स्यारो तो नो आन्जेन खाकुहो नो तामे हिकोकी नो सिप्पाचुमाए नि खानाराजु खाकुनिन सुरु कोतो वा दोरे देशको रहेछ। विमान सञ्चालनको सुरक्षा र गाडी अथवा सामानको सुरक्षा सुनिश्चित गर्न विमान उडान अघि अनिवार्य रूपमा कुन कुरा जाँच गर्नुपर्छ भन्ने कुरा छ। अब यसको यहाँ अप्सन हेरौँ। कौकुकी नो स्योतो बौ हिगा तेन्तो स्तिरुखा भनेको विमानको एन्टी क्लोजन लाइट हैन, स्योतो बौ सितो भन्छ यसलाई हैन, त्यो लाइट चाहिँ बलिरहेको छ कि छैन भनेर जाँच गर्नु। दुईमा छ कौकुकी नो इन्जिनगा तेसी सारे तिरुखा भनेको चाहिँ विमानको इन्जिन बन्द छ कि छैन भनेर जाँच गर्नु। र सानबानमा छ वाचम्याङ्गा क्युतेसी नो आइजो तिरुखा भनेको वाचम्यान्सले आपतकालीन रोक्नको लागि सङ्केत दिइरहेको छ कि छैन भनेर जाँच गर्नु भनेको छ। अब यसको एन्सर चाहिँ कुन होला भनौँ त। अब यसको एन्सर चाहिँ कुन हो भनेदेखि यसको एन्सर चाहिँ इचिबान हो है। कोकुकिनो सोतो बौ हिगा तेन्तो स्तिरुका भनेको रहेछ। विमानको एन्टिक्लोजन लाइट हैन बलिरहेको छ कि छैन त्यसको चाहिँ जाँच गर्नु भनेको रहेछ। यो चाहिँ तपाईँको इचिबानको चाहिँ एन्सर हो भनेर बुझ्ने है। अब यहीँ भनेको छ कि विमान सञ्चालनको सुरक्षा र गाडी सामानको सुरक्षा सुनिश्चित गर्न विमान उडान अघि क्या हैन, विमान उडान गर्नु अघि अनिवार्य रूपमा कुन कुन कुरामा जाँच गर्नु पर्यो भनेको छ हैन। त्यसकारण यसको एन्सर चाहिँ इचिबान हो भनेर बुझ्ने, यसको एन्सर नै इचिबान हो भनेर बुझौँ। अब पढौँ हामी ग्रान्दो हान्दोरिङ्गो जिसी सिकेन मोन्दाई है। अब व्यवहारिक परीक्षा हेरौँ। जिसी सिकेन छ यसमा।
अब झिसी सिक्किममा जम्मा 15वटा क्वेसन आउँछ, तर मैले चाहिँ यहाँ 3वटा क्वेसन मात्रै दिएको छु हैन। अब इचिबान हेरौँ। इखा न गाजो वो मित्ते इचिकारा सान नो सिचमोन नि कुताए कुदासाई भनेको छ। तलको तस्बिर चित्र हेरेर 1 देखि 3 सम्मको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ है। अब यहीँ छ टोकियो कोकुसाई हैन कुको नि ओकेरो निहोन कोकु नो सुपाचुबिन नो गामेन भनेको छ। यो भनेकै टोकियो अन्तर्राष्ट्रिय विमानस्थलमा जापान एयरलाइन्सको प्रस्थान उडान देखाउने स्क्रिन अथवा सूचना तालिका हो यो है। यो तालिका नै त्यो हो। अब तपाईँले यो पिक्चर हेरेर तलपट्टि हामीले क्वेसनको एन्सरहरू दिनुपर्ने हुन्छ र यो पिक्चरमा के हेर्नुपर्छ भनेदेखि जस्तै तलपट्टि क्वेसन यहाँ रहेको छ NO08 नि खानसित भनेको NO08को बारेमा हेर्नुहोस् र त्यसको बारेमा तपाईँले तलपट्टिको क्वेसन एन्सर गर्नुहोस् भनेको छ है। भनेको NO08 भनेको कहाँ छ त भनेदेखि यहाँ छ है। NO यहाँ छ अनि 0 1 2 3 4 5 6 7 हाची है, तपाईँले हाचीमा हेर्ने हो। अनि SND भनेको हानेडा एयरपोर्ट भयो, अनि DEP भनेको डिपार्चर भयो, प्रस्थान गर्ने भयो, अनि AL भनेको एयरलाइन्सको नाम भयो, जस्तै JL भनेको जापानिज एयरलाइन्स भयो, यो सबै एयरलाइन्सको नाम हो हैन। FLT भनेको फ्लाइट नम्बर भयो यहाँ हैन। सिप भनेको सिप नम्बरहरू भयो हैन। अब अरू भनेको चाहिँ बाँकी कुरा चाहिँ आफैले पनि हेर्दा हुन्छ है। अब तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तलको क्वेसन हेरौँ। बिनमे वा नान देशका उडान नम्बर कति हो अथवा चाहिँ फ्लाइट नम्बर कति हो भनेको हो। तपाईँले कहाँ हेर्ने? जेरो हाची हो। जेरो हाचीमा तपाईँले हेर्नुपर्छ। जेरो हाचीमा फ्लाइट नम्बर कुन हो त? जेल हो। एयरलाइन्सको नाम जेल हो, जेल हो। र फ्लाइट नम्बर कति छ? 463 छ हो, 463 छ। तपाईँले यो 46 तपाईँले यहाँ लेख्नुहोस् तपाईँले, ओके। र तपाईँले एन्सर चाहिँ JL 463 यसरी तपाईँ लेख्दा राम्रो हुन्छ है। तपाईँले डाइरेक्ट 463 लेखे पनि हुन्छ अथवा चाहिँ GL 463 लेखे पनि हुन्छ, केही फरक पर्दैन है। यहाँ विनिमय वा नानदेशको हुन्छ। फ्लाइट मे भनेको फ्लाइट नम्बर, फ्लाइट नाम के हो त भनेको चाहिँ उडान नम्बर, उडान नाम के हो त भनेको रहेछ। त्यो एयरलाइन्सको नाम भनेकै जेल हो, जापानिज एयरलाइन्स हो र 463 भनेर तपाईँले लेख्दा पनि हुन्छ है। अथवा तपाईँले जेएललाई के गर्ने र जेएलको अर्थ नै के हो त? निहोन कोकु भनेको जापान एयरलाइन्स, यसरी जापान एयरलाइन्स भनेर पनि लेख्दा पनि हुन्छ है इङ्ग्लिसमा लेख्ने हो भने, नत्र जेल मात्र लेखे पनि हुन्छ। यसरी हामीले एन्सरहरू लेख्न सकिन्छ। अब निबान हेरौँ। सिप्पाचु जिखान वा नान्जी देशका प्रस्थान गर्ने समय चाहिँ कति बजे हो भनेको छ, अथवा चाहिँ जाने समय प्लेन उडान हुने समय चाहिँ कति बजे हो भनेको छ। अब तपाईँले हेर्नुपर्छ जेरो हाचीमा JL यो नम्बर भयो, अनि टाइम भनेको कति बजेदेखि यहाँ छ है। DST भनेको डिपार्ट्स हुने प्लेनहरूको नाम भयो, कहाँ जाने कुन ठाउँ जाने भन्ने कुरा छ होइन। र STD भनेको चाहिँ टाइम हो नि त होइन, त्यहाँ पुग्ने समय क्या त्यो भनेको। र अब प्रस्थान गर्ने टाइम चाहिँ कति बजी छ भने यहाँ 08 हेरौँ, 08 को हेर्दाखेरि 11:40 छ है टाइम। त्यसले गर्दा तपाईँले के लेख्ने यहाँ 11, तपाईँले यसरी 11:40 लेख्दा हुन्छ है। 11:40मा फ्लाइट हुने हो। यसरी तपाईँले 11:40 लेख्नु होला है यसरी, ओके। अब सानबानको हेरौँ। सुपोतु नाम्बा वा नाम्बान देशका भनेको छ। स्पोर्ट नम्बर चाहिँ कति नम्बर हो भनेको छ। स्पोर्ट नम्बर चाहिँ कति नम्बर हो भनेको छ। अब स्पोर्ट नम्बर कहाँ हेर्ने हो भनेदेखि यहाँ हेरौँ, जेरो हाचीको सिधा हेरौँ, सिधा यहाँ छ, यहाँ छ है, ह्याक्कु हाची है। यसको स्पोर्ट नम्बर भनेकै 108 हो। जस्तै SPT भनेको स्पोर्ट नम्बर हो। अब हरेकको स्पोर्ट नम्बर हुन्छ यहाँ है, त्यस कारणले यसको स्पोर्ट नम्बर चाहिँ 108 हो भनेर लेख्ने। तपाईँले यहाँ पनि 108 भनेर लेख्दा हुन्छ है। यसरी हामीले एन्सरहरू दिन सकिन्छ। अब अर्को छ एन ओ जिउनी नि खानसित भनेको छ। अब एनओ 12 को बारेमा तपाईँले हेरेर एन्सर दिनुहोस् भनेको छ। अब बिनमेवा नान देशको भनेको छ फेरि है। अब फ्लाइट अथवा उडान नम्बर कति हो अथवा चाहिँ फ्लाइट नेम कुन हो त भन्ने कुरा छ, कुन फ्लाइट नेम हो अथवा कुन एयरलाइन्स भन्ने कुरा छ। तपाईँले यहाँ एयरलाइन्सको नाम लेख्नु पर्यो एनओ 12मा है। एनओ 12 यो हो होइन, 12 यो र यसको पनि के हो, जेल हो, जापान एयरलाइन्स हो, जेएल लेख्नु तपाईँले। त्यसपछि जेल त हो, अनि जेल हो, अनि 105 नम्बर लेख्नुहुन्छ यसमा, 105 हो भनेर लेख्ने यसरी होइन। अनि सिपाचु जिखान वा नान्जी देशका अब प्रस्थान गर्ने समय कति बजे हो रे, अब प्लेन फ्लाइट हुने है, फ्लाइट हुने समय कति बजे हो रे। अब यसको फ्लाइट हुने समय हेरौँ, 12को फ्लाइट हुने समय भनेको चाहिँ आइटिएममा जाने रहेछ होइन, कति 12:30मा है, 12:30मा फ्लाइट हुने रहेछ, 12 सरी। र यसको फ्लाइट हुने समय चाहिँ 12:30 रहेको छ, त्यस कारणले यहाँ तपाईँले 12:30 लेख्नुहोला, यसको एन्सर नै 12:30 हो भनेर बुझौँ। र अर्को छ सुपोतो नाम्बा वा नाम्बान देशका। अब यसको पनि स्पोर्ट नम्बर कति हो त, अब यसको स्पोर्ट नम्बर हेरौँ, जेएल कुन हो त यो है, स्पोर्ट नम्बर कति हो त, 12 को स्पोर्ट नम्बर चाहिँ 11 हो है, 11 हो। तपाईँले यहाँ 11 लेख्नुहोला यसरी। ओके, अब यसरी नै हामीले यो एयरलाइन्सहरूको चाहिँ सूचना पाटी हेरेर हामीले एन्सरहरू दिन सकिन्छ। यसरी तपाईँले एन्सर मिलायो भने तपाईँ 100%मा 100 नै तपाईँ चाहिँ पास हुने सम्भावना हुन्छ है। यसरी नै तपाईँले चाहिँ विभिन्न अब सूचना पाटी तालिकाहरूको चाहिँ तपाईँले अब यो एफएलटी फ्लाइट, एएल एयरलाइन्सको नेमहरू, एनओ नम्बरहरू होइन, त्यसपछि सिप नम्बर सोध्नु, सिपको नम्बर यहाँ आउँछ, यहाँ सिप नम्बर यो भयो। अनि सियुएनएफ कन्फर्मेसन भनेको चाहिँ कन्फर्मेसन नम्बर यो भयो। डिएसटी भनेको चाहिँ पुग्ने ठाउँको नाम भयो है, कुन एयरपोर्ट पुग्ने भन्ने कुरा छ होइन। जस्तै इक्जाम्पल एसपिके भन्ने ठाउँ, ओकेजे भन्ने एयरपोर्टमा पुग्ने, एसपिके केएसजे भन्ने कुरा छ होइन, ओके भनेको छ होइन, सबै कुरा छ यसमा है। एचकेडी भन्ने कुरा छ होइन, पुग्ने सबै यो पुग्ने अथवा चाहिँ त्यहाँ जाने एयरपोर्टको नाम हो यो चाहिँ होइन। अब एसटिटी भनेको चाहिँ कति बजे हुन्छ फ्लाइट भन्ने समयको तालिका, यो चाहिँ समयको नाम हो यो चाहिँ होइन, यो टाइम हो यो चाहिँ फेरि होइन। अनि अर्को रहेको छ यहाँ जिटीहरू छ होइन। एसपिटी भनेको स्पोर्ट नम्बर है, स्पोर्ट नम्बर भयो 7 100 कति छ यहाँ होइन। हरेक एयरलाइन्सको फरक फरक स्पोर्ट नम्बरहरू हुन्छ होइन। अब बाँकी चाहिँ पढ्नु परेन, यो स्पोर्ट नम्बर, यो एसटिडीहरू, डिएसटीहरू होइन, अनि सिपहरू, यो फ्लाइटहरू, यो एयरलाइन्स, एयरलाइन्सहरू र नम्बरहरू हेर्दा तपाईँले मजाले यो तालिकाहरूको पनि तपाईँले जुनसुकै तालिकाको पनि एन्सर दिन सकिन्छ। अब निवानको मन्दा हेरौँ। पारेतो दोरी हो सितानो स्यासिनका एरान्दे कुदासाई। यो पारेतो दोरी भन्ने चाहिँ तलको चित्रबाट छान्नुहोस् भन्ने कुरा छ। अब इची नि सान यो चित्र तिनवटा मध्येमा कुन चाहिँ चित्र हो त पारेतो भन्ने त्यो हेरौँ। अब इचिबानको चित्र कुन हो भनेदेखि यो चाहिँ कोन्तेना हो, कोन्तेना भएर चाहिँ यो प्यालेट होइन। अनि दुईको रहेको छ, दुईको चाहिँ चित्र यो चाहिँ भारुको दोरी हो, भारुको कातो भन्छ यसलाई, यो भलको हो, भारुको हो, त्यस कारणले यो पनि होइन। र पारेतो दोरी भनेको चाहिँ सानबानको हो है, यो 3 नम्बरको चाहिँ पारेतो दोरी हो है। त्यस कारण गर्दाखेरि यो चाहिँ पारेतो दोरी हो भनेर तपाईँले यो 3 नम्बरमा गोलो लाउने। यहाँ माथि तपाईँले सानबानको सान, यहाँ तपाईँले सान लेख्दा हुन्छ यसरी है, सानबानको हो भनेर बुझ्ने। यसरी हामीले यो एन्सरहरू पनि दिन सकिन्छ र तपाईँले विभिन्न यस्ता चित्रहरू पनि याद गर्नु होला है त। अब सानबानको मन्दाई हेरौँ। इखा नो तोच्याको बिन तोसाई खेकाकु नो गाजो मिते सीतानो सिचमोन कोताएते कुदासाई भनेको छ। तलको आगमन उडानको माल सामान कारको लोड गर्ने योजनाको तस्बिर हेरेर तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब तपाईँले यो चित्र हेर्नुहोस् हैन, अनि यो चित्र हेरेपछि बल्ल हामीले यो क्वेसनको एन्सर यहाँ दिने, तर यो तलको चित्र पनि हामीले हेर्नुपर्ने हुन्छ है। जस्तै यहाँ पहिला हामी क्वेसन हेरौँ। अब तपाईँले हेर्नुपर्ने नम्बर चाहिँ कुन हो भनेदेखि युएन बाङ्गो युएन 25-26 को बारेमा हो हैन। अब तपाईँले माथिको चित्र हेर्दाखेरि युएन हेर्नुहोस् तपाईँले, अनि युएन 25-26 यहाँ छ हो यसको बारेमा हेर्ने, तपाईँ सरल हेर्ने। अनि यसको सान हाँची छ, अनि कोन्तेना बाङ्गो चाहिँ यहाँ रहेको छ, सान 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 एची सान के हो त्यो तपाईँले हेर्नुहोस्। र यो नम्बर भएको चित्र कुन हो त? तपाईँ तलबाट हेर्नुहोस् त, एची नि सान बानको चित्रमध्येमा कुन छ भनेदेखि सान सान इची सान भनेपछि एकेई सान सान इची सान के हो, यो नै चित्रको चाहिँ यो एन्सर हो भनेर बुझ्ने है। अनि खामो कोन्तेनानो बाङ्गो हो चित्तानो संस्कार हेरान दिएको छ भनेको छ। र सामानहरू लोड अनलोड हैन, कन्टेनरको नम्बर चाहिँ तलको फोटोबाट छान्नुहोस् भनेको छ। त्यस कारणले युएन मिल्ने भनेको यो हो, त्यस कारणले एक नम्बरको फोटो चाहिँ मिल्छ, त्यसैले तपाईँको एन्सर चाहिँ एक नम्बर हुन्छ भनेर तपाईँले बुझ्नुहोस् है। है कोताइवा चिबान देश नै चिबान, यसरी तपाईँले लेख्नुहोस् होला है, लेख्नु होला। तपाईँले जान्नुपर्ने कुरा भनेको युएन बाङ्गो युएन 25-26 को बारेमा छ, यसको बारेमा मात्रै हेर्नुहोस्, अरू कुनै पनि हेर्नुपर्ने आवश्यक छैन है। 25-26 अनि यो नम्बर हेर्नु सकिहाल्यो है। यति भएपछि तपाईँ ढुक्कको साथ यो एन्सर दिन सकिन्छ, कुनै गाह्रो छैन। अब हामी निबानको क्वेसन हेरौँ। युएन सान नो कोन्तेनानी तोसाइ सुरु निमोचुनो को ह्याको रोकुचु रोकुसु वा जेम्बुदे इकुचु देशका भनेको छ क्या है। अब तपाईँको युएन सान कन्टेनरमा राखिने सामानको जम्मा टुक्रो सङ्ख्या कति हो भन्ने कुरा छ, तपाईँले यहाँ लेख्नु तपाईँले हैन, तपाईँले यहाँ लेख्ने हो। र यो चाहिँ तपाईँले कहाँ हेर्नु पर्यो भनेदेखि माथिकै चित्रमा हेर्नु पर्यो। माथिको चित्रमा युएन सान भनेको नि होइन, यही छ। युएन सान भनेको युएन सान इची युएन सान नो कन्टेनरमा राखिने सामानको जम्मा टुक्रा सङ्ख्या कति हो भन्ने कुरा छ। अब यो चाहिँ तपाईँले माथिको चित्रमा हेरेर बल्ल एन्सरहरू पत्ता लगाइन्छ। फेरि हामी माथि जाउँ, यहाँ छ हो युएन सान हो, सान भनेको छ, अनि इची रोकु रोकु भनेको छ हो इची रोकु रोकुको पिस के टुक्रा सङ्ख्या भनेको यहाँ छ नि त, यहाँ हेरौँ त एकचोटि, यहाँ छ पिस छ, पिस भनेको को हो नि त, टुक्रा कतिवटा भन्ने कुरा छ। अनि यसको कतिवटा हुन्छ भनेदेखि 950 छ यसको हो। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ एन्सर पनि के लेख्ने, ए 900 यहाँ 50 लेख्ने हो क्या। यहाँ चाहिँ तपाईँले 950 लेख्ने यसरी। ओके, यसको सामान चाहिँ 950 पिस छ भनेर बुझ्ने। ओके, अब यो सामानलाई कहाँसम्म लैजाने भनेको छ यहाँ हैन, कृपया विमानस्थलको नाम छान्नुहोस् भनेको छ हैन। अब इची नि सान योन छ है, इचीमा छ माधो रितो कुकौ छ, अनि निमा छ चेन्नाई कुकौ छ, अनि सानमा छ मानिरा निनोई आकिनो कुकौ छ, र चारमा छ म्युनहेन कुकौ छ हो। त्यस कारण गर्दाखेरि अब कुनमा यो सामान पठाउने भन्ने कुरा छ। अब माथिको चित्र हेरौँ, एमएनएल भनेको टु भनेको त्यहाँ पुग्ने हो नि त हैन। अब नारिताबाट चाहिँ त्यहाँ पुग्ने हो नि त हैन। र एनआरटी भनेको नारिता एयरपोर्ट हो, अनि जापान एयरलाइन्सबाट हो। जापान एयरलाइन्सबाट चाहिँ पुग्ने भनेको एमएनएल भन्ने एयरपोर्टमा पुग्ने हो नि त हैन। अथवा मानिला एन एक्विट भन्ने ठाउँमा, आक्विनो है, आक्विनो भन्ने ठाउँमा पुग्ने हो है। त्यस कारण गर्दाखेरि टु भनेकै पुग्ने ठाउँको नाम हो हैन, पुग्ने एयरपोर्टको नाम हो हैन। एनआरटी भनेको चाहिँ जाने ठाउँको, अनि यो टु भनेको पुग्ने ठाउँको एयरपोर्टको नाम हो। त्यसैले एमएनएल भनेकै कुन चाहिँ मिल्छ भनेदेखि यसको एन्सर हो सानबान हुन्छ ल। मानिरा निनोई आकिनो कुकुमा पुग्ने हो, त्यस कारण गर्दाखेरि सानबान तपाईँले छान्नुहोला है। यसको एन्सर चाहिँ सानबान हो है। मानिरा निनोई आकिनो भनेको यहाँ पनि लेखेको छ मानिला यन अनि आकिनो यहाँ लेखेको छ। यो एयरपोर्टमा चाहिँ यो सामानहरू पुग्छ, त्यसैले कोताइवा सानबान देश। अब निबानको हेरौँ। कौकुकिनो बिनमेवा नान देशका भनेको एयरप्लेनको फ्लाइट नाम चाहिँ के हो त? फ्लाइट नेम उडान नाम चाहिँ के हो त? के हो भनेदेखि यहाँ लेखेको छ हेरौँ, जेएल भनेको जापानिज एयरलाइन्स हो, नाना योनगो है। तपाईँले यहाँ जेएल लेख्नुहोस्, JL 745 हेर्नुहोस् है। अब एयरलाइन्स नेम भनेकै त्यो हो है, जापान एयरलाइन्स हो, JL 45 745 हो है। ओके, यसरी हामीले लेख्न सकिन्छ है त ल एन्सर चाहिँ। त्यसैले जेएल यहाँ पनि लेखेको छ होइन, जापान एयरलाइन्स यहाँ पनि लेखेको छ, यहाँ पनि के छ JL 745 लेखेको छ। यो भनेको जापान एयरलाइन्सबाट मानिला आकिनोमा जाने एयरलाइन्स हो है, यो नै नाम हुन्छ। अब हेरौँ सानमान कोनो निमोचु हो आत्सुकाओसाई नो हो हो तोसिते माचिगाइतेरु मोनो हो सुबेते एराबिनासाई भनेको छ। यो सामानलाई ह्यान्डल गर्ने तरिकाहरूमध्ये गलत भएको सबै विकल्पहरू छान्नुहोस्। गलत है, फेरि तपाईँले गलत भएको मात्रै छान्नुहोस्, सही होइन फेरि है। अब तपाईँले छान्नुपर्ने हुन्छ इचिबान ताखाइ तोकोरोनी ओइतेओकु, उचाइमा राख्नु भनेको अग्लो ठाउँमा राख्नु भन्ने कुरा छ होइन। निबानमा छ खाजे तोसिनो योइ बासोनी होखानसुरु, हावा चल्ने र राम्रो स्थानमा राख्नु भन्ने कुरा छ। तिनमा छ खेगाओ सिनाइयोनी चुमिकोमुतोकिवा मुरी हो सिनाई भनेको छ, चोट नलागोस् भनेर सामान लोड गर्दा धेरै जबरजस्ती नगर्नु भनेको छ, हो नि होइन। अब यहाँ हेप्पी सामान यहाँ लेखेको छ, अनि हेप्पी धेरै गरौँ छ नि त सामान होइन, धेरै सामान गरौँ छ, 31 केजी छ नि त, 31 किलो छ यहाँ लेखेको छ यहाँ होइन। त्यस कारण गर्दाखेरि अब तपाईँले चाहिँ यसको एन्सर कुन चाहिँ हो त? अब मिस्टेक हुने कि मिस्टेक है। र यसको एन्सर चाहिँ कुन हो भनेदेखि यसको एन्सर इचिबान हो है। यसको एन्सर चाहिँ इचिबान हो है। अग्लो ठाउँमा राख्नु भनेकै गलत हो नि त होइन, गलत हो है। अब गरुङ्गो सामानहरू चाहिँ प्रायः जसो अग्लो ठाउँमा राख्नु हुँदैन है। त्यहाँ राख्यो भने कसैले पनि उचाल्न अथवा लिन गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अग्लो ठाउँमा चाहिँ राख्नु भनेकै गलत एन्सर हो यसको। त्यस कारण यो चाहिँ यसको एन्सर हुन्छ है। मारु लगाउँ है यो। ओके, अब रोकुबानको मन्दा हेरौँ। सितानो स्यासिनो मित्ते इखानो इचिकारा सानो मन्दाइनी कोताए नासा भनेको छ। अब यो चित्र हेरेर तलको 1 2 3 एन्सर गर्नुहोस् भनेको छ। अब हेरौँ यो चित्रमा के छ भनेदेखि युनाइटेड लेखेको छ, अनि भिआइपी लेखेको छ, अनि अब टोकियो नरिताबाट लेखेको छ होइन, एनआरटी यहाँ लेखेको छ, अनि यति कुरा यहाँ बुझ्यौँ हामीले होइन। अब हेरौँ सियो सितेरु कोको गाइस्या मेवा नान देशको भनेको छ होइन। यो प्रयोग भइरहेको एयरपोर्ट कम्पनीको नाम चाहिँ के हो भनेको छ, के हो त यो युनाइटेड हो नि होइन। त्यस कारणले कुन हो त, त्यस कारण के हो त युनाइटेड कोकु हुन्छ है। यसको एन्सर चाहिँ इचिबान हो। त्यस कारणले यसको एन्सर यो इचिबान हो, अरू मिल्दैन है। अमेरिकन अरूमा के छ, अमेरिकन छ या कनाडा छ, त्यस कारण यो होइन। यसको एन्सर नै युनाइटेड कुको हो, त्यस कारणले यो नै एन्सर हो। यहाँ लेखेको छ युनाइटेड लेखेको छ नि त होइन, त्यस कारणले यसको एन्सर इचिबान हुन्छ, अरू हुँदैन। अब निबान हेरौँ। तौचाको कुको नो सुरिरेत्ता कोदो हो खाइतेको छ भनेको छ। अब आइपुग्ने एयरपोर्टको 3 लेटर कोड लेख्नुहोस् भनेको छ। अब आइपुग्ने एयरपोर्ट कुन हो त? अब आइपुग्ने एयरपोर्टको नाम चाहिँ यहाँ रहेको छ एनआरटी टोकियो नरेता होइन। अनि युनाइटेड भनेको चाहिँ त्यहाँ रहेको एयरपोर्टको नाम भयो।
अनि त्यहाँबाट चाहिँ नारिता एयरपोर्टमा आउने हो। त्यस कारणले गर्दाखेरि नारिता एयरपोर्टको कोड नम्बर चाहिँ NRT हो है। तपाईँले यहाँ NRT भनेर लेख्नुहोस्, यो नै हो एन्सर। ओके, र अर्को सानबान हेरौँ। बिनमेयो खाएतिको दशा भनेको चाहिँ फ्लाइट नेम लेख्नुहोस् भनेको छ। अब फ्लाइट नेम कुन होला त? अब यहीँ छ है, REC LOC अथवा FG HPKF भनेकै फ्लाइट नम्बर हो। यसको फ्लाइट नम्बर यहाँ तल लेखेको छ UA873 यो है त। यो तपाईँ लेख्नुहोस्, यो UA873 यो नै हो flight number. Okay, flight name र नम्बर यो नै हुन्छ है त। ल, यो तपाईँले यो एन्सर लेख्नुहोला। अब नानाबानको मोन्दा हेरौँ। किनाइ सेइजोगो जासेकी पोकेत्तो नाइनो सेत्तो हिनगा तादासीको तोतोनोएते आरु नोवा दोरे देशका भनेको छ। विमानभित्रको सरसफाइपछि है, सरसफाइ गरिसकेपछि सिटको पकेटभित्रको सामग्रीहरू सही तरिकाले राखिएको कुन चाहिँ हो त? अब एबिसी कुन होला भन्नुहोस् त। अब एबिसी कुन होला भन्नुहोस् त। अब कुन चाहिँ चित्र राम्रोसँग सरसफाइ गरेको छ, राम्रोसँग मिलाएर राखेको छ भन्नुहोस् त, कुन चाहिँ सिट होला? ए राम्रै छ हैन, बी यहाँ अलिकति राम्रोसँग राखेको छैन, यहाँ मिलाएको छैन, काचुको छ अलिकति हैन। सीमा के छ भनेदेखि यहाँ इयरफोन पनि छ, यहाँ यताउता छ हैन। त्यसले गर्दाखेरि यसको आन्सर रहेको छ ए नै हुन्छ है। एमा छ पाम्पलेट टक्क अगाडि हुनुपर्छ हैन, यो ढक्कन राम्रोसँग लगाएको हुनुपर्छ अनि राम्रो सफा हुनुपर्छ, त्यस कारणले ए नै हुन्छ, बी हुँदैन, सी हुँदैन, यसको एन्सर ए नै हो। अब हाचिबानको मन्दाई हेरौँ। खाको जासेकिनो बेरुतो नो खाताची ओ इचिमोन जिगातानी सादामेतेरु कोकु गाइस्यानो कोकुकीदे जासेकी बेरुतो नो सौजी खानर्यो सिता तदसी गाजो वा दोहोरे देशका भनेको छ। प्रत्येक सिटको बेल्टको आकारलाई के हरेक सिट हुन्छ यहाँ हैन, तिनवटा सिट छ एबिसी हैन। प्रत्येक सिटको बेल्टको आकारलाई एउटै रेखा हैन मा राख्ने एयरलाइन्सको विमानमा सिटको बेल्टको सरसफाइ पुरा गरिएको सही तस्बिर कुन हो त है? यो सिट राम्रोसँग मिलाएर राखेको, राम्रोसँग सरसफाइ गरेर राखेको सिट चाहिँ कुन हो त? एबिसी मध्ये कुन हो भनेको कुरा छ। यसको एन्सर कुन होला त भन्नुहोस् त अब। र यसको एन्सर रहेको छ बी है। अब एमा के छ? सिट मिलाएको छैन, यहाँ बेल्टहरू राम्रोसँग बाँधेको राखेको छैन हैन। अनि बीमा के छ? बेल्टहरू राम्रोसँग मिलाएर राखेको छ, यहाँ एकदम सफा छ। सीमा के छ? बेल्टहरू राम्रोसँग बाँधेको छैन, अलिकति यहाँ विभिन्न पत्रहरू पनि माथि अगाडि छ। त्यस कारणले गर्दाखेरि यसको सही एन्सर नै बी हो है। तपाईँले बी छान्नुहोस्। यस्तै यस्तै खालको क्वेसनहरू आउँछ है, चित्रहरू छान्ने अनि पढेर दिने, त्यसपछि मारुकी बाचुहरू आउने गरिन्छ। तपाईँले राम्रोसँग किताब पढ्यो भने 100% तपाईँले पास गर्न सकिन्छ, कुनै गाह्रो पनि छैन। लगभग तपाईँले एक महिनासम्म तपाईँ राम्रोसँग पढ्यो भने मजाले यो ग्राउन्ड ह्यान्डलिङको स्किल टेस्टहरू पास गर्न सकिन्छ भन्दै म आजको लागि बिदा हुन चाहन्छु। फेरि म यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु र मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मिनासान माता आइमास्यो।